के भनेको छैन दाइ यार, हामीले
मैले हेरेर आएको कि त्यहाँबाट म ओभरटेक गरिरहेको छु। को तिमीहरू?
कोही पनि होइन दाइ, हामी अब हुन त के हुनु नि दाइ, हुन त के हुनु नि दाइ, हामी त के होइन नि दाइ।
तिमीहरू ट्र्याक्टर लाऊ लाऊ, तिमीहरू आपसमा
सरी दाइ यार, हामी सरी दाइ, ल सरी, सरी दाइ, ल हाम्रो गल्ती भएछ, सरी दाइ, दाइ हाम्रो गल्ती भएछ, सरी दाइ, ल सरी दाइ यार, सरी दाइ यार, सरी।
भ्लगर होला, म मान्छु, म मान्छु त्यो कुरा। एउटा बाइकमा जाऊ, घन्टा गर। मैले पनि पेलिदिएको हो, पेलेको, मैले पेलेको तिमीहरूलाई।
यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ प्रखर वक्ता जयकिशन दाई हामीसँग जोडिनु भएको छ। दाई नमस्कार, स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
जय दाई, यो चाहिँ बिच सडकमा दिन दहाडै एकजना कार चालकले चाहिँ मोटो भ्लगर दुईजना माथि हातपात गरेको भिडियो सामाजिक सञ्जालमा यतिखेर सतासुल्ला आइरहेको छ। तपाईँले हेरिसक्नु भएको होला। यो जस्तो रङ साइडबाट आएको देखिन्छ कार चालक, तर यतिखेर दबङ शैलीमा आएर दुईजनालाई कुटपिट गर्यो। यो विषयमा तपाईँको के भन्नुहुन्छ दाइ?
मैले पनि हेरेँ यो भिडियो, हिजोदेखि एकदमै भाइरल भइरहेछ।
एकदम हो,
अहिले जस्तै अस्ति 21 गतेको चुनावपछि बालेन शाह र रासोपा भाइरल भएको थियो नि, उनीहरूलाई समेत छाया पारिदियो केसले होइन।
एकदम हो, हो
उनीहरूभन्दा भाइरल यो तिनजना भइरहेछ क्या, एउटा गाडीवाला अनि अर्को दुईजना भ्लगरहरू।
हजुर हो, दुईजना भ्लगर
मैले भिडियो हेरेँ, त्यो पुरै हेरेँ होइन।
हजुर
हेर्दाखेरि गल्ती सिधै त्यो गाडीवालाकै थियो होइन।
एकदम रङ साइडबाट आइरहेको छ,
रङ साइड त भन्दिनँ म त्यसलाई होइन, ओभरटेक गरिरहेको थियो।
ओभरटेक गरेर आइरहेको छ,
तर उताबाट कुनै गाडी अथवा बाइक आइरहेछ भने थाहा हुँदा हुँदै होइन, ओभरटेक जबरजस्ती गर्नु हुँदैन क्या।
बाटो साङ्ग्रो रहेछ फेरि।
बाटो साँग्रो खुल्लै भए पनि गर्नु हुँदैन क्या, ट्राफिक नियमअनुसार। त्यसरी त्यो बल मिचाइ गर्न पाउँदैन क्या।
एकदम
यो त एकदम त्यो नेताहरूको झोले झाम्टेहरूले यो ठेकापट्टामा बल मिचाइ गरेको जस्तो लाग्यो कि मलाई त्यो होइन।
एकदम हो, हो
उसले हो नि त्यो राइडरले अलिकति नचलायो भए तिनीहरू ती स्पोर्ट डेथ हुन सक्थ्यो, किन गाडी पनि स्पिडमा थियो, बाइक पनि स्पिडमै थियो होइन।
हुन सक्थ्यो हजुर,
अनि एक त उताबाट बाइक आएपछि होइन उसले ब्रेक हान्नु पर्थ्यो, त्यो ओभरटेकलाई एकछिनलाई रोक्दा भइहाल्थ्यो।
रोक्दा भइहाल्यो,
5 मिनट चाँडै पुगेर के हुन्छ भने घर जान लाग्यो भए पनि 5 मिनट अगाडि पुगेर के गर्ने हो र होइन।
त्यही त,
अफिसै जान लाग्यो भने पनि होइन 5 मिनट अगाडि जाँदैमा के नापिने होइन।
एकदम हो,
गर्लफ्रेन्डै भेट्न जान लाग्छ भने पनि होइन 5 मिनटले के फरक पर्ने होइन होइन।
केही बित्दैन,
किन हतारकै मान्छेहरूलाई नेपालमा मान्छेहरूको काम छैन भन्छन्, बेरोजगार हामी धेरै छौँ भन्छौँ, तर यहाँ बाटोमा सबैभन्दा हतार चाहिँ हाम्रो नै भइरहेको हुन्छ क्या।
हो, सबभन्दा बढी हतार उनीहरूले हो,
र त्यो हेर्दा मैले सिधै भन्ने गाडीको गल्ती छ, र अर्को गल्ती चाहिँ होइन उल्टो कुट्यो पनि क्या,
त्यही त भने मुख छाडेको छ, गाली गलोज गरेको छ,
गाली गरी गरी होइन आमा घरमा बसिरहेको त्यो भ्लगरको आमाहरूको के दोष होइन।
त्यही त हो, दिदीबहिनीको के दोष,
राका बान भनेको छ, रका बान भनेको छ, म्या भनेको छ होइन। आमा चट्याङेर
एकदम चट्टे म आकाश पनि रिसाउनु थाल्यो
म सँगसँगै आकाश पनि रिसाइरहेको छ।
त्यही त हो,
त्यो गर्नुहुन्न क्या, धेरै बल छ भन्दैमा होइन। त्यो दुईजना भ्लगर यसो हेर्दाखेरि लिखुरे रहेछन् केटाहरू त केटाहरू होइन, तिनीहरू त त्यही धेरै भयो 20-22 वर्ष, एउटा 25-27 वर्षको थियो होला।
हो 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 हजुर हो,
तर त्यो कारवाला यसो अनुहार हेर्दाखेरि होइन क्या 35-50 नागेछ, के हेर्छ तिमीले अनुहारको चाउरी हेरेर थाहा हुँदैन,
35 देखिन्छ, 50 नयाँ छ है, हो हो
तर बल उइसमा बढिरहेछ।
एकदम
त्यो कार चलाउने मोरोले पहिलाको अर्ग्यानिक खानु पाएको थियो, अहिलेका केटाहरू भने विकासै हुन्छन्। त्यो कारवाला लोकल पऱ्यो, अनि एक्लैले गोद्यो, गोद्न पनि नराम्रो तालले गोद्यो यार।
त्यही त, गोदे गोदे निर्घात पिट गरेर जस्तै
पहिला त निरात नभनौँ, त्यतिको किक मैले हान्न पाउने भने म मारिदिन्छु,
है, मान्छे ढल्छ,
मारिदिन्छु भने 15-16 किक हानेको छ यार, ओपनली झापु हानेको छ।
क्यामेरा स्यामेरा फुटाएको छ, बाइक साइक तपाईँको ढल्ने गरी हानेको छ,
त्यस्तो ओपन हात न कसैले छेकेको छ न रोकेको छ, ओपनली हानिरहेको छ क्या।
त्यही त बिचरा एकदमै डरपोक भन्ने जस्तो नै देख्यो क्या एक किसिमको
त्यो मान्छे नि त्यो गाडीवाला नि मान्छे मात्र ज्याङ्गो रहेछ क्या। त्यो मान्छेलाई कति कुट्या भन्छ नि के पनि होइन,
होइन तर
त्यत्रो ओपन हान्न पाउँदाखेरि होइन मैले हान्ने भयो भने त होइन, योभन्दा अगाडि अर्को ग्रुप थियो तिमीहरूलाई थाहा छ नि, उनीहरूले यही बारेमा इन्टरभ्यू ल्याएको थियो।
ए हजुर
त्यो ग्रुपमा सबैभन्दा ज्याङ्गो को हाम्रो टिभी बुढा थियो कि उसलाई लगाइदिन्छु तल म एकचोटि होइन छुन्छु मात्र, तल म पुग्नु ढालिदिन्छु भने होइन, क्यामेरा अगाडि मानेन, क्यामेरा अफ भएपछि दाइ कस्तो देखाउनु त भने होइन, मैले यति टच मात्र गर्दा चाहिँ पुग्लो ढाल्यो।
टिभीबाट है, हो हो।
हामी त कहाँ हान्दा के हुन्छ हामीलाई थाहा भएको मान्छे हो क्या।
अनि तपाईँ टेक्निकली रूपमा तपाईँ अब सिक्नु भएको छ है,
अनि त्यो अब त्यो अर्को गाडीवाला मान्छेले होइन निर्घात कुटाइ चाहिँ भन्दिनँ होइन, त्यसलाई कस्तो कुटाइ भन्छु म थाहा छ, गाउँतिर पहिला पहिला होइन एउटा जड्या लोग्ने हुन्छ नि, त्यो जुवाडे नम्बर 1 जुवाडे, नम्बर 1 जड्या लोग्ने घरमा आएर होइन जुवा हारेको जोसमा, रक्सीको जोसमा होइन, साइली माइलीसँगले त्यो तिरा ठटाउनु नदिएको जोसमा घरको स्वास्नी छोरी स्वास्नीलाई कुट्छ नि, त्यो शैलीमा कुट्यो क्या।
हजुर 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 हो हो, त्यही शैलीमा कुटिया है। होइन, तपाईँले यो भन्दै गर्दा नि दाइ म अलिकति यहाँ स्पष्ट पारिदिन्छु।
तर अब यो सिधै होइन, अब अनि के अरे होइन त्यो भयो। अनि मलाई यो भिडियो हेर्दाखेरि एकछिन त मलाई हाँस उठेको थियो क्या। त्यो भिडियो मैले सुरुदेखि मान्छेले कुटाइ खाएको मात्रै हेरेँ होइन, मैले चाहिँ त्यो भ्लग पुरै हेरेको छु क्या, पुरै हेरेको छु।
त्यही त हो, त्यही भाइरल भइरहेको थियो।
त्यो युट्युबमा हालेको छ होइन।
ए युट्युबमै हालेको छ है दुईजना केटाले।
अनि मैले हेरेँ, अनि हेर्दाखेरि के छ भने त गाडीकै गल्ती देखिन्छ, एउटाले नखिचे नि अर्कोले चाहिँ खिचाएको रहेछ क्या।
हो, पुरै खिच्या छ।
त्यो क्यामेरा अन नभए चाहिँ होइन फेरि गल्ती कसको पनि छुटाउनु गाह्रो हुन्थ्यो, कुटे कुटे हुन्थ्यो।
हो, कुट्या कुटी हुन्छ नि बिचरा।
त्यो भिडियो भएर गल्ती गाडीवालाको देख्यो। अनि गाडी पेलेर ल्याउँछ, त्यो केटो राम्रै राइडर रहेछ, उसले छलायो क्या।
हो, रोकेपछि उसले पनि गाली दिन्छ फेरि।
गाडीले त हान्छु नै भनेर होइन, उसले ब्रेक पनि हानेको छैन, झन् एक्सिलेटर दबाइदिएछ क्या गाडीवालाले।
एकदम
अनि त्यो भिडियो हेरिरहेको थिएँ, अन्त केटाहरूले बाइक रोक्यो, अनि यिनीहरूले मुख छोड्यो, छोड्नु चाहिँ फुच्चीहरूले।
त्यही त, त्यही त।
अनि रकाबान राकाबान मा मु सब बोल्यो होइन, जाउँ जाउँ ठोकौँ भनेर गयो तिनीहरू। अनि मैले के सोचेँ भने भिडियो हेर्दै जाँदा होइन, अब गाडीवालाले भेट्ने भयो नराम्रो छ भन्ने सोचेँ क्या।
ठोक्छ कि क्या हो नि यो?
सोचेर गएको थिएँ। मनमा चाहिँ के सोचेँ भने होइन, त्यो गाडी चलाउने मान्छे केटी चाहिँ नपरोस्, बुढो मान्छे नपरोस् भन्ने सोचेँ क्या। किन केटाहरू त जोसेर गएको थिएँ कुट्नलाई।
त्यही त।
अनि त्यहाँ गयो, त्यो गाडीवाला ओर्लिसकेको रहेछ। अनि त्यसलाई दिएपछि मनमा के भने मान्छे च्याकै रहेछ। यसो जिउडाल हेर्दाखेरि होइन, त्यो भ्रष्टाचारी नेताको झोले जस्तो देखिन्छ नि, यसो केटा होइन बराबर होला भन्ने सोचेँ मैले, किनभने दुईजना छन् केटाहरू, जे कम्पिटिसन फाइट हुन्छ भन्ने सोचेँ कि।
अब सिन उल्टो हुने जस्तो देख्नुभयो तपाईँले। दुईजना छन्। हो,
त्यहाँ त उल्टो भयो, झ्याममा दिइहाल्यो त्यो त।
त्यही त, एक ल
अनि सरी सरी दाइ भन्नु थालिहाल्यो। अनि अर्को केटा जङ्ग्यो नि त उतापट्टिको, ओइ कसलाई हात हाल्यो भनेर ओर्लिहाल्यो नि त।
हो, त्यही त हो।
ओर्ले यो चाहिँ कडा रहेछ यो केटा भनेर होइन, अब यसले त ठोक्ने भयो भन्ने सोचेँ कि मैले, बुढोले भेट्ने भयो आज भन्ने सोचेँ। त्यसलाई त झन् स्वास्नी कुटाएको थियो, छोरा लोग्नेले स्वास्नी कुटाएको थियो, रिङ्गाई रिङ्गाई क्या,
लगेटी लगेटी कोटी के।
रिङ्गाएर क्या एक राउन्डै खायो नि बाटो। मोटरसाइकल यताबाट, त्यसको मोटरसाइकल यताबाट हान्न थाल्यो चाकै चाकमा, वरिपरि घुमाएर ल्यायो। त्यो पनि सरी भन्छ, म त छक्क परेँ है, उल्टो भयो खेल त।
त्यही
अनि त्यो चाहिँ मलाई दुःख लाग्यो क्या।
डरपोक जस्तै देख्यो नि एक हिसाबले भन्दाखेरि होइन।
त्यो केटाहरूले चाहिँ अलिकति आफू सरकै मान्छे हो भने चाहिँ कुट्ने भनेर गएको थिए तिनीहरू। त्यहाँ हेर्दाखेरि च्याङ्गो देख्यो, त्यो टिकटकतिर आउँछ नि त्यो सानो माया ला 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 भन्दै यो चाक ठडाउँदै नाच्छ नि केटाहरू, त्यो टाइपको केटा थियो हेर नि त्यहाँ, सम्झी टाइपको केटाहरू थियो।
हजुर हजुर, ए काभ्रेली सम्धि टाइपको भन्नुभयो तपाईँले।
ड्रेसअप हेर्दाखेरि के त्यो केटाहरूको साँचो भयो। अनि त्यसपछि तिनीहरूले हात उठाउनु त के मुखसँगै छाड्न सकेन त्यसपछि होइन।
एकदम हो, हो, एकदम हो। होइन, हजुर,
तर यो घटनाले यो तिनैजना भाइरल भए। यिनीहरूले होइन अरबौँ सम्पत्तिले किन्न नसक्ने चिज यी तिनटाले पाइसक्यो।
पाइसक्यो हो
अब त्यो केटा त के भन्नु, त्यो 50 नाइसकेको मान्छे हो,
एकदम। अनुप लामा भन्ने कुरा नगरकोटको अनुप लामा हो, हो।
मैले थाहा पाइसकेँ। त्यो केटा पनि सबले चिने होइन। नत्र तिमीले भन्यो अहिले अनुप लामा भनेर, तिमीलाई हिजोसम्म थाहा थियो कोही अनुप लामा छ भनेर?
हजुर, थाहा थिएन कहाँ।
तिमीलाई अनुप लिम्बू चाहिँ थाहा थियो होला, गोल्डन नेपालको पत्रकार होइन। अनुप लामा भन्ने कोही छ नि थाहा थियो?
थिएन।
मलाई थाहा थियो, थिएन नि त। यो घटनाबाट यो केटा अनुप लामा हो कि के लामा हो मलाई थाहा छैन, होइन नाम चाहिँ मलाई थाहा छैन।
हजुर, हो।
उसलाई नचिन्ने मान्छे अब कोही पनि रहेन। अनि यो दुईवटा भ्लगर, यिनीहरूको मैले त्यो यिनीहरूको युट्युब पनि भिजिट गर्नु गएँ क्या, के रहेछ भनेर होइन, सयौँ भिडियो हालेर चाहिँ होइन 50 भ्यू, 60 भ्यू,
झन् फेमस। ए भर्खर सुरुवात गरे रहेछ।
800-900वटा भिडियो छ भर्खर सुरु गरेको क्या।
ए
800 भिडियो हाल्नलाई के भने 5-6 वर्ष लाग्छ।
तर भ्युज खडेरी।
तिमीले पुरा भिडियो हेरेर रहेछ, त्यो भ्लगर त्यो पुरा हेर न, उसले युट्युब सुरु गरेको 6 वर्ष भयो।
ए
बिचमा कहिले ह्याक हुने, कहिले के के त्यो एडसेन्समा खराबी आएर के के भइरहेको छ, 5-7 वर्ष भइसकेको छ यिनीहरू चलाएको, 200 भ्युज कटाउन सकेको रहेछ।
समस्या हुने। हजुर, अनि गइसक्यो हो
यो लाखौँ लाख भ्युज। अनि यो तिनैजना केटाहरू चाहिँ एकै रातारात भाइरल के।
एकदम।
मान्छेहरू चिनिनको लागि मान्छेहरू करोडौँ खर्च गर्छ। उदाहरणको लागि फिल्म अहिले 5 करोड घटी फिल्म बन्दैन, 5 करोड हालेर महिनौ वर्षौँको मेहनत लाएर किन कसैले दुई चारजनाले चिन्ला कि भनेर होइन, यिनीहरू त कुटेर कुटाइ खाएर भाइरल भयो क्या।
भन्दैन एकदम भाइरल
तिनटैलाई बधाई छ। त्यो कुट्ने केटा नि भाइरल, कुटाइ खाने केटा नि भाइरल।
पनि भएन, घाटा छैन यसमा दाइ।
यिनीहरूले अहिले यिनीहरूको सिकेर नेपालमा त यसै फलो गरिहाल्छ नि त। अब हेर्दै जाऊ होइन, हजारौँ भिडियो आउँछ यस्तो। अब तर त्यो चाहिँ नाटक के अरे नक्कली नौटङ्की आउँदैछ। अघि भर्खर मैले एउटा भिडियो हेरिसकेँ, यस्तै बाइकमा ठ्याक्क जान्छ होइन, इन्जिनियर सम्बन्धी खै के भिडियो, त इन्जिनियर होइन के भन्छ कसलाई के भनेर त हनान गरिरहेछ क्या।
त्यही त है।
यही भाइरल हुनलाई तर अरूले चान्स छैन। अब एक दुईवटा फेरि भाइरल होला।
ए
नेपालमा त जे ट्रेन्ड आयो त्यसलाई फलो गरिहाल्छ क्या।
होइन,
यहाँ बानेश्वरमा एउटा तिमीले मोमो पसल खोल्यौ, तिम्रो भयङ्कर चल्यो भने ऊ मदनले नि मोमो पसल खोल्छ, मन्जुले नि खोल्छ, मैले नि खोल्छु, आशिषले नि खोल्छ, ज्याक्सनले नि खोल्छ, सब अनि हेरे अरे के।
हो नि,
अब यहाँ भाइरल भएको देखेर सबै नक्कली फाइट हेर्न थालिरहेछ कि। पहिला 4-5 वर्ष अगाडि यहीँ बानेश्वरकै घटना हो, पुण्य गौतम र मेरो इन्टरभ्यू भइरहेको थियो।
हजुर, ए अँ,
अनि त्यहाँ पुण्य गौतमले खै के के कुरा गर्यो, मलाई रिस उठ्यो।
हजुर,
हाम्रो इन्टरभ्यू लिँदा लिँदै हाम्रो हानाहानै पऱ्यो कि, रियलमै पऱ्यो।
ए रियलमै है,
त्यही भिडियो त्यही अहिले मैले अनुप लिम्बूको नाम लिएँ नि, गोल्डन नेपालमा कति हप्तासम्म ट्रेन्डिङमा पर्थ्यो कि।
हजुर हो,
त्यसपछि सबैले नक्कली झगडा गर्न थाले त्यो अभियन्ता भन्ने नि फाइट खेलिरहेछ, समाजसेवी भन्ने नि फाइट खेलिरहेछ, युट्युबर नि फाइट खेलिरहेछ।
ए प्लानिङमा
किनभने त्यो पुण्य गौतम र मेरो भिडियो भाइरल भयो, तर त्यो फेरि फेक थिएन, त्यो रियल थियो।
त्यही त, हजुर,
मान्छेले चाहिँ अहिले पनि त्यो तिमीहरूले मिलाएर गरे है भन्छ क्या। भुत्राको मिलाउनु भोलिपल्ट गौशालामा रिपोर्ट हालेर चौकीमा जानु परेको थियो म।
ए पछि मात्रै केस मिल्यो।
अनि पुण्य गौतमलाई किन कुटिस् भनेर मलाई पुलिसले बोलायो। त्यस्तो भएको त्यो बेला मेरो खै कुन फिल्मको रिलिज पनि थियो फेरि।
ए त्यही बेलामा है।
सार्वजनिक ठाउँमा क्यामेरा 50वटा राखेर पुण्य गौतमले मलाई माफी मगाएछ के कुरा, त्यही कारणमा
ए तपाईँले माफी माग्नु भएको छ।
त्यो बेला मेरो धुम्फो होला, धुम्फो भन्ने फिल्म चलिरहेको थियो, त्यही दिनदेखि चल्न पर्ने गौशाला चौकीले बोलाउँछ।
ए
धुम्फो चाहिँ फेरि यो 3-4 वर्षको लकडाउन पछि हल खोलाको फिल्म के मैले कसैले फिल्म चलाउनु मानेन ल मेरो फिल्म रहेछ भनेर मैले चलाउनु दिएँ क्या।
ए हो, त्यही बेलामा परेको तपाईँ।
अन्त त्यसको अघिल्लो दिन पऱ्यो
कतिले ज्याकिचनले फन्डा गरे पनि भन्यो होला नि त अब फिल्म चलाउनु।
भने, तर होइन किनभने अघिल्लो दिन भएको थियो त्यो धुम्फोकै इन्टरभ्यू भइरहेको थियो क्या, 50वटा भन्दा बढी मिडिया थियो।
ए त्यही ठाउँमा धुम परिहाल्यो।
त्यो धुमको पब्लिसिटी गर्नको लागि मेरो प्रेस कन्फरेन्स थियो।
ए
अब पुण्य गौतमजीलाई क्यामेरा देखा त्यत्रो, उहाँ पनि आएर बसिदिनु भयो कि, म पनि बोल्छु भनेर आएर बस्नुभयो।
ए हजुर हो, क्यामेरा फ्रेन्डली हो त फेरि।
क्यामेरा फ्रेन्डली मान्छे, मेरो त धेरै कुरामा गुरु पनि हो होइन, ठिकै छ भन्नुभयो। त्यो बेला फेरि म हल्का तिन पनि होइन।
हजुर हजुर।
त्यसपछि इन्टरभ्यू उहाँले धुम्फो म हेर्दिनँ के के भन्नु थाल्यो, सिलौटोमा भएको घटना क्या।
ए हजुर
त्यत्रो 200जनाभन्दा बढी मिडिया छ, सबलाई त्यहाँ खाजा नास्ता दारू पानी सब व्यवस्था मैले गरिरहेको छु।
हो नि, हजुर हो,
ऊ बिचमा आएर म फिल्म हेर्दिनँ भन्छ, किन हेर्दिनँ भनेर समय आएर दिइहाल्यो क्या।
है
अनि भोलिपल्ट अब पुलिस कहाँ बोलाउँछ, फिल्म चल्ने आजैबाट फिल्म चल्ने छ।
त्यही त,
अनि त्यसपछि पुण्य ल जे हुनु भइहाल्यो होइन, अब यो छोडिदियो कुरा, मेरो आजबाट फिल्म रिलिज छ, यो लफडा नगर्नु भने मैले फोन गरेँ। के भन्छ पुण्यजी, तपाईँले त्यत्रो 50वटा क्यामेराको अगाडि मलाई हात हाल्नु भएको छ, 50वटा क्यामेराको अगाडि माफी माग्नुपर्छ भन्छ।
पर्छ भन्नु।
ल त्यसो भए अष्टनारायणमा मुन्टी भनेर बोलाएँ मैले। त्यहाँनिर पहिले दिन चला क्यामेरा टन्नै थियो, हाम्रो हेमराज थापा, हाम्रो ज्ञानेन्द्र साई सबलाई फिल्म हेर्नु बोलाएको थिएँ कि मैले।
हजुर ए
हाम्रो सोन शर्मा अहिलेको सांसद, हेमराज थापा त हार्यो क्या अरे, जित्नु पर्ने मान्छे हो, हार्यो।
ए हजुर हो, हेमराज थापा हार्नुभयो। हजुर हार्नु।
उनीहरू पनि आएको थियो होइन, शर्मिला वाइबा सबै थियो क्या त्यहाँ। सब क्यामेराको अगाडि फिल्म सुरु हुन लागिसक्यो, पुण्य गौतम मलाई माफी माग्नु पऱ्यो भनेर त्यत्रो क्यामेरा अगाडि पुण्यजी मलाई माफ गरिदिनुहोस् भनेर मैले माफी मागेपछि ल ठिक छ अब हामी फिल्म हेर्न जाउँ भनेर पुण्यजी।
ए फेरि फिल्म हेर्न जानु।
अनि त्यसपछि मिलाएको।
एकदम
अनि त्यो घटनापछि होइन हजारौँ फाइट आयो के युट्युबमा।
एकदम
अनि त्यसको यस्तै फाइटको कुरा गर्नुपर्दा टिकटकमा मेरो म सुरु सुरुमा 5-7 वर्ष अगाडि लाइभ आउँदाखेरि त्यहाँ पनि मेरो गुरु पुण्यजी नै हो है, उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हो, ए अँ हजुर हजुर
उहाँले मलाई त्यो टिकटकबाट यसरी पैसा कमाउन सकिन्छ भनेर उहाँले सिकायो कि मलाई।
उहाँले सिकाउनु भएको। ए अँ
अनि त्यही ताका राज गुरुङ भन्ने अनि हाम्रो ओली किङ अनि फ्यामिली प्रेम फरेभर भन्ने आइडीहरू थियो क्या, उनीहरूसँग मेरो पऱ्यो।
हजुर
उहाँहरू चाहिँ अमेरिकामा हुनुहुन्थ्यो क्या।
ए लाइफमै पऱ्यो।
त्यो बेला कट्टर दुश्मनी हाम्रो लाइभमा त तर म रकाबान रकाबान ला पु सबै भन्ने त्यहाँ होइन, मेरो पहिलो आइडी गएको त्यो बेला त बिहान भएको।
डिक्सनेरीमा नभएको जति सबै तपाईँहरूले बोल्न थाल्नु।
अहिले चाहिँ मेरो सबै मेरो जिग्री दोस्त हुन् है अहिले।
ए
अनि त्यो बेला होइन अहिले के अरे त्यो पाकिस्तानी एउटा टिकटकर छ युसुफ भन्ने होइन, उसकोमा 1 लाख 20,000 भ्युज हुन्छ के के भन्छ होइन।
हजुर
त्यो बेला मेरो भने एकैचोटि 3.5 लाखभन्दा बढी लिएर आएछ कि एकैचोटि भ्युज क्या।
अनि लाइभमा त्यही बेला
राज गुरुङ र मेरो झगडा पुरै, फेरि झगडा पनि होइन, अगाडि भए त खाटाखाटै हुन्थ्यो, तर उनीहरूको मेरो लागि उनीहरू फोनमा, उनीहरूको लागि म फोनभित्र, एक पनि होइन, एक एक मुख छाड्यो छाड्यो होइन, 3.5 लाख क्रस भएको एक घन्टासम्म,
हो नि। अनि एक घन्टाभित्र
एक घन्टासम्म भने नन स्टप 3.5 लाख र 3.5 लाख भने
ए कन्टिन्यू, ए नन स्टप नहटाइकन हेरे हेरी गयो सबैले।
त्यो भने मतलब त्यो एभरेज भ्यू, टोटल भ्युज भने त्यो करोड माथि जान्छ। अनि यति मुख छाड्यो यति मुख छाड्यो, त्यो बेला मेरो पहिलाको आइडी ब्यान भएको त्यही बेला सायद राज पनि त्यही बेला ब्यान भएको लाग्छ मलाई।
ए हजुर,
अब पहिलाको त 6.7 मिलियन थियो मेरो फलोवर, अहिले नयाँमा नि 7-8 लाख त पुऱ्याइसकेँ।
ए कम्युनिटी तपाईँको चाहिँ ऊ लाग्यो तपाईँहरूलाई।
खै के के लाग्यो त्यो बेला थाहा थिएन होइन, मेरो ब्यान भयो, त्यसपछि फेरि नयाँ आइडी खोलेँ अनि त्यही अहिले चलाइरहेको छु होइन। अनि त्यो झगडा हिट भएपछि होइन हरेक दिन हजारवटा झगडा हुन्थ्यो कि टिकटकमा, कुरा मिलाएर अहिलेसम्म हुन्छ, अहिलेसम्म हुन्छ त्यो ट्रेन झगडा गरे जस्तो गर्ने के, गिफ्टरहरू फकाउनु लागि
ए अरू अरूको अहिले पनि छ है त्यो ट्रेन्ड। हो हो। ए तपाईँले चटक्कै छोड्नुभयो, अरूले ट्रेन पछ्याउनु
ट्रेनहरूले गरिरहेछ, ठिक छ पैसा कमाउँछ भने गर्दा हुन्छ भने मतलब। अब यो अहिलेको बाइकको घटनाले, यो गाडी र बाइकवालाको घटनाले दुई चारवटा त आजैबाट आउनु थालिसक्यो। ए त इन्जिनियर भन्दै दिइरहेको थियो,
त्यही त नि है, हान्न चाहिँ रियलमै हाने हो, तर उनीहरूले सेटिङमा गरेको कुरा हो यो।
अँ भयो अहिले भर्खर मैले सेटिङमा गएर त्यतिकै थाहा हुन्छ नि।
त्यही त हो।
अनि अब यो तिनजना के के लामा अरे,
अनुप लामा
अनुप लामालाई पनि बधाई छ, त्यो दुईवटा भ्लगर भाइहरूलाई पनि बधाई छ।
भ्लगरवाला, हजुर हो।
कुटाइ खाए पनि तिमीहरू हिट भयो, कुटेर पनि अब पुलिसले खोजिरहेछ भनिरहेछ होइन, खोजे नि यो कुटकाटको केस खासै होला जस्तो मलाई लाग्दैन।
हजुर हजुर। दाइ अलिकति यहाँ सिरियस कुरा आयो के छ भने एउटाको ढाँड दुख्ने अवस्थामा छ अरे भने अर्काको चाकको हड्डी नै दुख्ने गरी चाहिँ त्यहाँनिर ऊ भयो भन्ने खालकोहरू अवस्था त्यस्तो रहेछ भाइ।
ए त्यसले तिमीले त्यो फेसबुकै न्युज हेऱ्यौ, त्यो आफ्नै भाइले तिमीले पुरा भिडियो हेरेर हिँड्छौ क्या, त्यो भाइले पछि भनेको छ कि त्यही भ्लगमा
हजुर।
राघवनले चाकै फुट्ने गरी हान्यो भनेर दिएको छ क्या, उसैले भनेको छ नि।
ए
त्यो 15-16 के खान्छ चाक त दुखिहाल्छ नि, तर भाइ नामर्द रहेछ, मर्दले त अरूको चाक पो दुखाउने हो त, आफ्नै चाक दुख्यो भनेर भनियो त होइन।
ए त्यही त, त्यही त नि हो।
तर यसमा फरक चाहिँ के भइदियो भने त्यो गाडीवाला अलिकति एजेड थियो, त्यसले जे पनि अर्ग्यानिक खानु पाएको थियो, हाम्रो पालासम्म अर्ग्यानिक खानु पाउँथ्यो क्या।
त्यही त, बल निकालिहाल्यो। त्यति पावर चाहिँ रहन्छ फेरि तपाईँलाई अघि सुरुमा पनि भन्नु, उसको पनि त्यति पावर थियो
आँटलाई त मान्नु पऱ्यो नि त, दुईजना केटा हुँदा त हाँट्न नसक्ने त्यो गाडीवालाको आँटलाई त मान्नु पऱ्यो नि त। एक त उसको आफ्नै ठाउँ रहेछ, अपने इलाके में त कुत्ते भी शेर होते हैं भनेर हिन्दी फिल्ममा डायलग आउँछ त, आफ्नो एरियामा कुकुर पनि शेर हुन्छ अरे क्या, होसियार कुकुरहरू।
एकदम एरिया। हजुर,
एक त त्यो प्लस थियो, अर्को कुरो त्यो गाडीवाला पनि बाठो, दुईजनालाई हेर लेखाउँदै थिए यही बेला हो।
अनि सुरु गरिहाल्यो
अनि अर्को त्यो मान्छे बाठो रहेछ क्या, त्यो अनुप लामा भन्ने, तिमीले अनुप लामा भन्यो मैले नाम भन्ने, फेरि होइन रहेछ भने फेरि तिमी जिम्मेवारी।
हजुर हो हो, होइन पुष्टि नै भएको छ।
त्यो बाटो कसरी भने होइन, दुइटै भ्लगर देख्यो त्यसले गोप्रो हालिरहेको, हेलमेटमा यहाँ चिउनोमा लगाएको हुन्छ नि त, यही बेला हो भाइरल हुने भाइ भन्दै त्यही हानेको त।
हजुर हो। ए हो, त्यसले ताकेर त्यहीँ हानेको छ, झर्ने गरी हाने
त्यही होइन, भ्लगरले झरी गरी कहाँ हानेको छ, झरी गरी हानेको कसले खिच्यो भिडियो, उसले त्यो केटा बाठो रहेछ त, यिनीहरू दुइटालाई कुटी भने यिनीहरू भ्लगर हुन्, मलाई समेत भाइरल बनाउँछ भनेर हानेको क्या, त्यसले कुट्यो त्यसरी हो।
ए त्यही भनेर हात हाले हो। ल कुरो यहाँनिर त्यही त,
अनि यो कुटाइले किन हाले, तिमी हामी लादले त्यो भिडियो डिलिट हान्थ्यौ,
खुट्टै खाइरहेछ, यत्रो खाइरहेछ, किन हाल्छ फेरि?
उनीहरूले त हाल्यो, किन उनीहरूलाई पनि स्वार्थ छ, दुइटैले हालेछ, उनीहरू पनि स्वार्थ के छ भने 5-7 वर्षदेखि भ्लग बनाइरहेछ, साला 200 भ्युज 50 भ्युज आइरहेछ, यही हो मौका ठक भनेर उनीहरूले पनि हाले, यो तिनैजनालाई फाइदा छ।
दुईटाले हालेछ फेरि, दुईटैले हालेछ। अनि
तर अब यहाँ सब फेरि यो फेसबुके न्युज, यो सामाजिक सञ्जाल न्युज यही हो, आडे हुन्छ होइन, आडे होइन त्यही हुन्छ होइन, आडे होइन।
महा हजुर हजुर हो, त्यो त आँडी होइन दाइ, त्यो आँडी होइन है, त्यो चाहिँ आँडी
अनि ट्याक्क आवाज आएको थियो, कहाँ हो?
होइन, त्यो तल खसिया हो।
ए त्यही त, म त के विदेशी भने आडे होइन त्यही हुन्छ होइन,
के आँडे भनेर त्यो देखाउनु पर्ने त, के देखाउनु?
होइन आडे भन्छ ट्याक्क आवाज आयो, म त यहाँ के भएछ भनेर आडे होइन त्यही हुन्छ भन्दै के गएको त छैन हेर है,
ए तपाईँले प्रश्न देखाउनु भयो धन्यवाद, त्यसरी युज त नगर्नु नि त।
अनि उसो माइक मदनको माइक गयो कि भनेर
झऱ्यो कि भनेर हेर्नु भएको हो। ए आँडे होइन त्यो हो।
अनि के अरे कोहीले भन्छ समाएर, कोहीले समाएर के नै गर्छ होइन, एउटा ट्राफिक रुलको एउटा जरिवानातिर होला बेलाइनमा आयो भनेर अनि मान्छे कुट्यो भनेर अलिकति ठुलो मुद्दा लाउने हो भने होइन, अभद्र व्यवहारको लाउन सकिन्छ।
त्यही त, सामान्य कुटपिटको कुरा आउँछ। त्यही त्यो भनेको अब 28 दिन हुन्छ, 7 दिनमा त्यहाँ सिडिओले टाकाटुक्का मिलाएर 2-4 हजारमा पठाइदियो।
तर जिन्दगीभरलाई पुग्ने त कमायो नि त उसले न। अब त्यो मान्छे कुनै जुनसुकै बिजनेसमा जाँदा नि चिनेन भने म त्यही के त त्यो
फलानालाई ठोकिएको।
बाइक बाटोमा कुट्ने दुईजनालाई जडा लोग्नेले सोझी स्वास्नी कुटे जस्तो कुट्ने मै त हो नि भनेपछि उसको काममा चाहिँ ए तपाईँ भनेर भन्दैन। अनि चिनिनको लागि फिल्मै खेल्नुपर्छ भन्ने जरुरी छैन भनेर म पहिल्यैदेखि भन्थेँ नि।
होइन,
चिनिनको लागि गायक गायिकै बन्नुपर्छ भन्ने छैन क्या होइन।
छैन छैन,
अनि अब त्यो केटा रातारात हिट पुण्य गौतम फिल्म खेलेर हिट भएको त होइन नि त,
भाइरल भयो। होइन
कलौटे फिल्म खेलेर हिट भएको त, सामाजिक सञ्जालले हिट बनायो, बरु अहिले फिल्म खेल्दैछ।
होइन, त्यो फिल्म पनि आउँदै
कुर्सी डान्सवाली ऋतु फिल्म खेलेर भाइरल भएको होइन नि, अहिले अब ऊ पनि फिल्म खेल्दैछ।
होइन। अनि
त्यही भएर दिमाग चाहिन्छ। सौगात मल्लले भन्छ नि, बल होइन पासा दिमाग लगा दिमाग भन्थ्यो नि लुट भन्ने फिल्ममा।
दिमाग
त्यही भएर 5 करोडको फिल्म बनाएर हिरो बनेर भाइरल बन्ने होइन, यसरी भाइरल बनिन्छ।
अनि फोकटमा होइन, अन the spot
तर अब होइन, अब सिरियस कुरा पनि गरौँ होइन, यो केसमा म त आफै कानुन पढाइ मान्छे नि हुँ होइन, म नभएको वकिल मात्रै हो।
एकदम। हजुर हो,
यस्तो चिजमा फेरि यतिकै छोड्न नि मिल्दैन क्या।
एकदम। दण्डहीन त मौलाउँछ दाइ, महाराजगञ्जमा घटना घट्यो नि।
त्यो पखन म भन्दैछु, त्यो गाडीले जसरी पेलेर ल्याएको छ नि, यस्तो पेल्ने मान्छेहरूको होइन लाइसेन्स खारेज हुनुपर्छ। त्यो गाडीवालाको सबभन्दा पहिला लाइसेन्स खारेज हुनु पऱ्यो क्या।
एकदम हो,
अब बालेन सरकार आउँदैछ, खडा छ बालेन, लाइसेन्स खारेज हुनुपर्छ।
एक नम्बर।
किन थाहा छ? उसलाई यतिकै 2-4 हजार जरिवाना तिरेर छोड्ने हो भने होइन, अरू सबै गाडीवालाहरूले होइन त्यसरी नै पेलेर ल्याउँछ। किन थाहा छ? एक त भाइरल हुन पाउने होइन, अनि जरिवाना गाडी चढ्नेलाई 2-4 हजार के हो त?
एकदम हो, हो हो,
अब त्यो गाडीवालाको गेटअप सेटअप हेर्दाखेरि होइन 2-4 करोडै के होइन जस्तो लागिरहेको छ त्यसलाई होइन।
यस्तै देखिन्छ हो,
अनि यतिकै छोड्यो भने होइन, अनि बाइक चढ्ने मान्छे, साइकल चढ्ने मान्छे, सडकमा हिँड्ने मान्छेहरू, उनीहरू चाहिँ मान्छे होइन, किरा फट्याङ्ग्रा हो।
बाटोमै नहिँड्ने भयो। त्यही त,
अनि यस्ता मान्छेहरूको होइन सबभन्दा पहिला लाइसेन्स खारेज गर्नुपर्छ। किन ड्राइभर सिटमा बसेपछि होइन ऊ संयम हुनैपर्छ क्या।
एकदम
पाइलट र ड्राइभर एउटै होइन,
एउटै हो,
फरक यति हो कि एउटा आकाशमा उड्छ, एउटा धरतीमा उड्छ।
अर्को जमिनमा
प्लेन चलाउनुभन्दा उड्नुभन्दा अगाडि पाइलटले होइन 50वटा टेस्ट पास गरेर मात्र भित्र छिर्न पाउँछ क्या।
जानु हो,
तर हाम्रो सडकमा दारू खाएर पनि चलाउँछ, गाँजा खाएर पनि चलाउँछ।
एकदम।
अहिले मापसे चेकिङ हुन थालेपछि होइन प्राय मान्छेहरू गाँजा, अफिम, त्यो सुई सुई हालेर हिँड्दो रहेछ क्या।
ए भनेपछि चेन्ज गर्यो त्यो उसमा।
त्यो त झन् विकराल स्थिति आउन थालिसक्यो।
ओहो,
केटाहरू त्यही हुन्, केटाहरू पनि केटीहरू पनि होइन। मापसे त अब रेड बुल खायो भने त देखाउँछ अरे होइन, अनि रक्सी खायो भने त्यो हुन्छ।
त्यही त हो,
सबले गाँजा खान थाले, चरेस खान थाले, चरेस पोलेर कोही गोटी खाने, कोही सिरिन्ज हान्ने, त्यो त मापसेमा देखाउँदैन।
अनि देखाउँदैन अब त्यो चाहिँ गर्नु। हो हो, एकदम।
यो त झन् डेन्जर होइन अब। अनि त्यही भएर नियम कानुन एकदम लुप नभएको, लुप होल नभएको कानुन बनाउनु पऱ्यो क्या।
हजुर हो,
अब यहाँ यत्रो यदि त्यो मान्छे राइडर, त्यो भ्लगर भाइ अलिकति बाटोबाट यता नमोडा भए त्यसको आन्द्राभुँडी गिदी छरिन्थ्यो क्या।
जान्थ्यो, दुवैजना जान्थ्यो नि।
त्यस्तो स्पिडमा थियो क्या त्यो गाडी।
हो,
ओभरटेक गर्ने बेला अटोमेटिक गाडीको स्पिड बढी नै हुन्छ।
एकदम।
त्यही माथि रोकेर कुद्ने, त्यसकै बाउले बना बाटो जस्तो।
एकदम हो, हो नि यति
ओके ठिक छ नि, ऊ त्यो त्यहाँको लोकलले, लोकल भने यो देश हो भाइ, तेरो बाउको मात्रै बाटो होइन।
हो नि,
अनि फुच्चेहरू त्यो लिखुरे फुच्चेहरूलाई कुटी भनेर होइन धेरै डनगिरी नपल्टी भाइ, त जोसुकै होस्, यति ओपन हान्न पायो भने होइन म त मारिदिन्छु त्यता लिखुरे भाइहरूलाई होइन।
हो दाइ होइन, यतिखेर उहाँको हाउभाउ हेर्दाखेरि हजुर हो,
तिमी अहिले यहाँमध्येमा तिमी सबैभन्दा ज्यानको छौ नि वाइवा, तिमीलाई पनि अहिले डिबी लाग्छ, एउटा सानो ट्रिक सिकाइदिन्छु, तुच्च छुन्छु होइन, तिमी पुग्नु उताबाट ढल्छौ होला
है,
होइन। हामी त्यो जाने मान्छे हो, बच्चै बेलादेखि के कोसिन कराएको खेलेको मान्छे हो।
त्यो टेक्निक हुन्छ, त्यो टेक्निक हुन्छ हो। हजुर
राजेन्द्र खड्कीले राँगो ढाल्यो भन्दा मान्छे हाँस्छ नि, थाहा छैन, दिमाग छैन अहिलेका यो बोइलर कुखुराहरूको। राजेन्द्र खड्कीले एउटा होइन क्या हजारौँ राँगा ढाले।
एकदम हो।
हामी बच्चा हुने बेलामा होइन, म काठमाडौँमा तर हेटौँडाको खबर यहाँ आइपुग्थ्यो क्या।
अनि
त्यो ट्याङ्की ड्राइभर, पहिला पहिला ट्याङ्की ड्राइभरहरू, ट्रक ड्राइभरहरू होइन, उनीहरूसँग हाम्रो चिनजान पर्थ्यो।
त्यहाँसम्म हल्ला त्यहाँसम्म हल्ला थियो।
किनभने मेरो बुवाको होटल थियो,
ए ए त्यहाँ खाना आउँदाखेरि चर्चा हुन्थ्यो त्यहाँनिर भनौँ न, तपाईँले भन्नुभएको।
व्यवसायमा हुनुहुन्थ्यो। पहिला हामी सिनामङ्गल हुँदा पनि होटल व्यवसाय नै हो, थानकोटमा पनि होटल व्यवसाय थियो, दुवै ठाउँमा क्या।
ए
अनि त्यहाँ झन् थानकोटमा त यो ट्रक ड्राइभर, अहिले जस्तो नाइट बसहरू कहाँ थियो हामी बच्चा हुने बेला, ट्रक ड्राइभर अनि त्यो सादा बसहरू चल्थ्यो।
त्यही त नि, हजुर।
उनीहरूले भन्थ्यो क्या, हेटौँडामा बाबु राजा, पहिला राजेन्द्र खड्की बाबु राजा ए राँगा ढाल्छ भन्थ्यो क्या।
ए नाम बाबुराजा हो।
अनि अर्को त्यही बेला अर्को म बच्चा बेला सुने शिव समथिङ, शिव ड्राइभर कि के भन्नेले होइन स्टेरिङ कुचाइदिन्थ्यो अरे,
ए त्यस्तो पावर हातमा है, काराकुरुप पारिदिने पऱ्यो।
स्टेरिङ आफै कुचाइदिने अरे। हेटौँडाकै कुरा हो त,
अनि
हाम्रो होटल भएर त्यो थाहा हुन्थ्यो क्या। अनि हेटौँडाकै कुराहरू चाहिँ अर्को एउटा विश्व क्रान्ति भन्ने थियो अरे डन, त्यो कुरा नि हामी सुन्थ्यौँ राजेन्द्र खड्कीको त्यही बेला सुने।
ए हजुर, ए
अनि यो अहिले भ्लगर भाइको ठाउँमा यदि राजेन्द्र खड्की पऱ्यो भए त्यो गाडीवालाको बिजोग हुँदैन थियो,
पर्या भयो हेर्नु। होइन अस्ति उहाँको गाडी एउटा सानो स्क्र्याच हुँदाखेरि कत्रो बवाल मचाउनु भएको थियो उहाँले, राजेन्द्र खड्की।
बवाल मचाउनु भएन। म उहाँले चाहिँ एकदम संयमता अप्नाउनु भयो, त्यो फुच्चेहरूलाई कुट्दा नि कुटेन, उल्टो उसको गाडी त्यत्रो 50-60 हजार 1 लाख 1.5 लाखै खर्च हुन्छ होला, त्यो समय छोडिदियो, आर्मीको छोरो रहेछ ल भनेर छोडिदियो उसले।
खर्च हुन्थ्यो हुन्थ्यो। ए माफी दिएरै पठाउनु भयो है। हो
जाने मान्छेले त्यसरी माफी दिन्छ क्या।
एकदम हो।
राजेन्द्र खड्कीले त्यो बाइकवालालाई हान्दा त्यो पनि त्यस्तै लिखुरै थियो।
अनि उहाँ त फाइट मास्टर हो नि तपाईँको,
होइन होइन, त्यो राजेन्द्र खड्कीको गाडी हान्ने मान्छे फुच्चे के, बाउको बाइक लिएर आएर छ, त्यो फुच्चेलाई एक सट राजेन्द्र दाइले हाने भए त्यो जिन्दगीभर उठ्दैन थियो।
त्यही त हो होइन राजेन्द्र खड्की।
मैले भन्नु खोजेको चाहिँ त्यो अहिलेको भ्लगरको ठाउँमा राजेन्द्र खड्की भए भए एक ठाउँमा अर्को बाइकमा ज्याकी चान भए भए के हुन्थ्यो,
अनि कारवालाको चाहिँ तपाईँको त्यहाँनिर हड्डी पत्ली एक हुन्थ्यो।
अनि के हुन्थ्यो त्यो?
तर यतिखेर नि
अनि त्यो त कम्पेयर गर न, राजेन्द्र खड्कीको 4-5 दिन अगाडि गाडी एक्सिडेन्ट, यो अहिलेको त्यो सम्धिको हिजो एक्सिडेन्ट होइन, फरक हेर न।
हजुर हो।
उसले कुट्यो, राजेन्द्र खड्कीले उल्टो पैसा दिएर पठाइदियो।
अनि मनको धनी भनौँ न होइन।
मनको होइन नजान्ने गम्किन्छ अरे क्या, ए जान्ने गम्किन्छ नजान्ने चम्किन्छ अरे क्या।
ए
ए अलिकति खुट्टा उचाल्न जाने रहेछ कम्मर मुनि, राजेन्द्र खड्की अथवा हामी परायो त कम्मर मुनि होइन गर्दन माथि हुन्थ्यो के फेरि।
हजुर हो, माथि माथि एकै सर्टमा भोग्लो गयो है,
त्यही भएर होइन यस्ता मान्छेहरूलाई होइन चाहे त्यो जोसुकै होस्, गेटअप सेटअप त्यसको कुराकानी हेर्दाखेरि त्यो कुनै न कुनै पार्टीको अथवा नेताको झोले हो।
सही कुरा। हो यतिखेर सामाजिक सञ्जालमा त यो त गणेश लामा भन्दा, चक्रेमिलन भन्दा, दिपक मनाङ्गे भन्दा पनि खतरा डन आयो भनेर भनिरहेको।
एक घन्टा हुन्छ मान्छे त्यो फुचेहरू कुट्दैमा डन हुन्छ। चक्रेमिलन दिपक मनाङ्गे भनेको होइन अर्कै टाइपको मान्छे, उनीहरूले त्यसो कहिले पनि गर्दैन। त्यो निर्दोष त्यो बच्चाहरू त्यो होइन जेनजीहरूलाई हात हालेर हिँड्ने मान्छे होइन। चक्रेमिलन दिपक मनाङ्गे भने दुवैसम्म अलि टिनेज हुँदाखेरि दुवैजनासँग हिँड्ने मान्छे म पनि हो।
एकदम हो हजुर
उनीहरू त टक्करको मान्छेहरूसँग भिड्ने हो क्या। जस्तै पहिला दिपक मनाङ्गे र चक्रे मिलनकै टक्कर परेन, ग्याङ फाइट परेन कि काटा काट परेन कि, त्यही अपराधमा त दिपक दाई अस्ति निस्के होइन 5 वर्षको जेल सजाएपछि
एकदम हो, परेको थियो हजुर हो, निस्किनु भएको छ, सबैले स्वागत गर्नु भएको छ उहाँको त्यतिखेर
कहाँ दिपक मनाङ्गे चक्रेमिलन छ त्यो मान्छेलाई कम्पेयर गरिरहेको
है, तुलना नै हुँदैन यो।
तुलना नै हुँदैन। तर म चाहिँ के भन्छु भने होइन, नेपाल प्रहरी सरकारले यस्तो चिजलाई यो मजाकको रूपमा लिनुहुन्न।
एकदम हो, दण्डहीनता मौलाउँछ त्यही
यस्ता मान्छेहरूको होइन लाइसेन्स खारिज हुनुपर्छ।
एकदम हो।
अरू पनि छ नि त्यस्ता मान्छेहरू।
लाइसेन्स खारेज हुनु पर्यो, तपाईँको चोटपटक लागेको छ भने उपचार पनि गरिदिनु पर्यो त्यो भाइहरूको। के भन्नुहुन्छ दाइ?
चाक दुख्यो भनिरहेको छ, चाकको उपचार कसले गरिदिनु थाहा छैन।
अब
निलराम चाहिँ बस्यो होला त्यसो 15-16 केक चाहिँ भेटेको थियो एउटाले चाहिँ।
तर तपाईँको त्यो हानेको हेर्दा जानेर हानेको छ, त्यति घाउ हुने टाइपको चाहिँ त्यो एरिया होइन, उसले अब मिलाएरै हाने।
ओपन हान्दाखेरि त्यो लिखुरे मान्छे ढलेन भने जित्दैन, ओपन हान्दाखेरि ढलेन भने।
ए अनि जेनजी पावर देखेन नि त धेरै,
जेनजी पावर त अहिलेको सबै मोबाइलमा मात्र पावर हुन्छ जेनजीहरूको, उनीहरूको फिल्डमा लड्ने होइन क्या। मोबाइलमा त के के भन्छ त,
फ्री फायरहरू हो, पब्जी
फ्री फायर त्यो पब्जी ती मात्र भिड्ने हो जेनजीहरू।
है
त्यो अर्को गाडीवाला चाहिँ मैले भने नि त्यो अलिक एजेडै देखिन्छ अनुहार हेर्दाखेरि, त्यसले चाहिँ अर्ग्यानिक भेटाएको छ कि पहिला, अनि ज्यान ज्यान खाइरहेको त थियो नि त।
हजुर, त्यही त हो। खैर तपाईँले भने जस्तो कारबाही चाहिँ हुनुपर्छ, नभए दण्डहीनता मौलाउँछ। धेरैजना तपाईँको चाहिँ अब ट्याक्सी चालक, कार चालक भनाउँदाहरूले निमुखालाई हेर्न
यो त मैले भनेको छैन, सार्वजनिकको कुरा गरेको छैन, मैले यो प्राइभेटको कुरा गरिरहेको छु।
हजुर
सार्वजनिक बस ट्याक्सी चलाउने मान्छेहरूले यस्तो संयम भएन भने तिनीहरूलाई त जेलै गोतिनुपर्छ, लाइसेन्स मात्र खारिज छैन।
त्यही त हो, सबभन्दा ठुलो कुरो यहाँनिर हो हो।
अस्ति एउटा त्यो बस दुर्घटना परेन, एउटा 26-27 वर्षको केटो ड्राइभरले नाइट बसको साइडमा केटी सैनी माइली आएर चलाउँदै गएको त्यत्रोजनाको ज्यान गयो यार।
ए। अनि
ड्राइभर भने नि पाइलट हो क्या, ड्राइभरलाई चेक गर्नु पर्दैन।
हजुर हो नि, सही कुरा।
अब भन्नु त भन्ने भन्ला फेरि है, मैले धेरैजना चिन्जान गएका छन् मान्छेहरू है, रक्सी खायो भने पुलिसले नबसेमा चेक हुन्छ भनेर होइन, गाँजा तानेको सार्वजनिक साधन चलाउँछ यार।
त्यस्तोसम्म छ अरे।
कति गाली गर्छु म होइन, सब भाइ भतिज टाइपको मान्छेहरू होइन,
अनि तैँले भने जस्तो मैले अस्ति एउटा सुनेको थिएँ, अब तपाईँको जस्तो टिप्पर चालक हरेकलाई चाहिँ अब तपाईँको त्यस्तो मान्छे मार्न थाल्यो आदि इत्यादि गर्न थाल्यो भने ज्यान जिन्दगीभर सजाय हुनुपर्छ भन्ने कुराहरू आवाज उठिरहेको छ कि यतिखेर।
भन्नु पर्छ भने सबले भन्छन्, कानुन छैन, यिनीहरूको सबै समिति हुन्छ, पैसा पनि जाँदैन क्या, पैसा नि समितिले तिर्दिन्छ, पुलिस वकिल सब उनीहरूले हेर्छ।
त्यही त, नभए त समिति छ, सङ्घ छ हो। अनि छोटो समयमा मान्छे तपाईँको निस्किने रहेछ, मारिदिने हो।
उनीहरू त ससुराली जस्तो होइन, चौकीमा जाने हो, टन्न मासु भात पकाउने हो, बस्ने हो, त्यो गरेर बिग्रियो हो नि त।
अनि साँच्चै तपाईँले भने जस्तो यो कुरा चाहिँ एकदमै अब यो पनि अघि हामीले उठाएको थियो एउटा
ड्राइभर भनेको होइन पाइलट नै हो क्या,
हो नि दाइ, फरक मात्रै हो नि, दुइटै सबै साधन
पाइलटलाई त्यत्रो चेकिङ गरिन्छ नि, ड्राइभरलाई किन चेकिङ गरिँदैन क्या? के पाइलटमा चढ्ने मान्छे मात्र मान्छे, गाडीमा के अरे लोकल गाडीमा हिँड्ने मान्छे चाहिँ मान्छे होइन भन्नु खोजेको कि सरकारले?
मापदण्ड आउनु पर्यो। एउटै, सबै एउटै हो।
प्लेन दुर्घटना हुँदाखेरि चाहिँ होइन सरकारका प्रधानमन्त्री राष्ट्रपति हेर्न जान्छ, पछि त्यहाँ बस खस्यो
हामी कोही हेर्न गएन त्यहाँनिर।
गयो खोइ, अनि लोकल बस चढ्नेहरू चाहिँ मान्छे नै होइन तिमीहरू भन्नु खोजेको कि यी चिथर्नेहरूले भोट हाल्ने त भोट हालेर जिताउने त सबले होला फेरि यिनीहरूलाई।
अनि त्यही त हो, सबैले हो,
अब बालेन शाह आउँदैछ, बालेन शाहले केही न केही चेन्ज ल्याउला। अहिले पनि कानुन चाहिँ होइन, नेपाली कानुन दैवले नजान्नु त्यतिकै भन्छ बुढापाकाले, मैले चाहिँ त्यसलाई चेन्ज गरेको छु।
एकदम हो।
नेपाली कानुन आफू आफै जान्नु,
कसरी आफू आफै जाने, सक्नेले गर्छन्, नसक्नेले गर्दैन,
जे गरे नि पाउँछ। अब त्यो गाडीवाला यदि कुनै नेताको झोले झाम्टे निस्क्यो भने होइन, उल्टो त्यो बाइकवालालाई कारवाही हुन्छ।
त्यस्तो पो छ अहिले अब चान्सेस।
त्यो छ हाम्रो सिस्टम, यो छ फेरि।
झन् कुटाइ खाने झन् डराउनु पर्ने अवस्था आइसक्यो
अनि यहाँ त जो चोर उसै ठुलो चोर हुन्छ।
अब। पक्कै तपाईँले भने जस्तो पनि हुन्छ।
अस्ति 21 गतेको चुनावमा एउटा कुन चाहिँ ठाउँबाट ज्यानमाराले जितेर आएछ, आइरहेछ नि हिजोबाट न्युज,
कहाँसम्म हो?
ज्यानमाराले भोट पाएर जित्ने रे फेरि।
अब त्यसले कानुन के बनाउला, कस्तो बनाउला कानुन, होइन?
ऊ यस्तै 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 त्यो मान्छे कुट्दै हिँड्नेलाई झन् फुलमाला लाउने कानुन बनाउँछ।
लगाइदिन्छु,
यहाँ त जति ठुलो डन
सबैले सम्मान
सबैले सम्मान दिन्छ, जो जति ठुलो गुन्डा, जो जति भ्रष्टाचारी, उनीहरूको यहाँ इज्जत हुन्छ।
हो, गजगज छ
बिग फ्यान भन्दै आउँछन्, टिकट पनि त्यसैले पाउँछन्।
एकदम।
त्यो ज्यानमाराले कसरी टिकट पायो? र रासोपाले के भन्थ्यो, जान्नेलाई छान्ने भन्थ्यो होइन, गजब छानेर जस्तो ज्यानमारा, मलाई किन नछाने?
जेन्जीको माथिलाई अनि तपाईँ ज्यानमा परेन नि त, त्यही भएर नजाने
त्यही त भनेको त नेपालमा जो आए पनि जुन जोगी आयो नि काँडै चिर्यो भने यो हो क्या।
एकदम। खै
तर पनि मलाई योपालि आशा छ क्या, मात्र बालेन शाह भएर
हो, एकदम हो,
आशा चाहिँ छ। तर बालेन प्रधानमन्त्री एकजना भएर मात्र पुग्दैन, उसलाई गृहमन्त्री तगडा चाहियो, राजुनाथ पाण्डे राखिदिनु पर्यो।
चाहियो हो। अनि टिमै समस्त टिमै राम्रो चाहियो नि है, सबै टिमै राम्रो चाहियो
किनभने गृहमन्त्री तगडा भयो भने प्रधानमन्त्री पनि सफल हुन्छ क्या।
एकदम।
राजुनाथ पाण्डे कडा पनि छ, निडर पनि छ, हकी पनि छ, बोल्न पनि जान्छ, पढे लेखेको पनि छ।
हकी स्वभावको मान्छे पनि हो,
मान्छे चाहिँ नगरपालिका पुलिसभन्दा अनपढ पहिलाका नेताहरू जस्तै 8 पास भन्ठान्दो रहेछ क्या।
त्यही
राजुनाथ पाण्डे मास्टर गरिसकेका मान्छे हो।
पढे मान्छे।
फेरि मास्टर गरेर ए पहिला टिचर थियो पढाउने भन्लान् मान्छेहरूले, मास्टर भने एमए सिकाइसक्यो उसले होइन। अनि गृहमन्त्री अब अहिलेको 2/3 सरकार छ, अब गृहमन्त्री चाहिँ होइन कहाँबाट पैसा हँसाउन पाइन्छ, को कसलाई के के आरोप लागेको छ त्यसलाई छुटाउन पाइन्छ, अनि कुन कुन ठुलो माछा छ जसलाई समाउँछु भन्दाखेरि फाइल खोल्छु भन्दाखेरि पैसा गममा आउँछ, त्यो खोज्ने गृहमन्त्री परिदियो भने त अनि बालेन शाहले के गरोस्, सेम काठमाडौँ नगरपालिकाको मेयर भए जस्तै हुन्छ।
अनि आउँछ, केही पनि गर्न सक्दैन, त्यस्तै हो,
एउटा न्यु रोडमा पेटी बढाउन खोज्दाखेरि पुरा आन्दोलन गरिदियो।
आन्दोलन गरेको छ, ठिकै छ,
अनि बालेन शाह मात्रै भएर भन्यो नि त मन्त्रीमण्डल पनि राम्रो हुनु पर्यो।
पक्कै पनि।
अनि यस्तो अहिलेको त्यो यो घटना घट्दैन, ए कारवाही हुन्छ है भन्ने हुन्छ नि त।
हजुर हो, पक्कै पनि।
सिक्किममा म 5-7 चोटि गएको छु सिक्किम है, 2 चोटि त सुटिङकै लागि गएको छु।
हजुर हजुर,
पहिलोचोटि म सिक्किम जाँदाखेरि म छक्क परेँ के भन्यो भने पहिलो कुरो छक्क परेँ त्यहाँ अब सिक्किम जे पनि इन्डिया हो नि त, तर त्यहाँ कुनै पनि बोर्डहरू के के हुन्छ नि, अहिले के छ कुनै थाहा छैन, त्यो बेला चाहिँ बेला म मिसन लभ इन सिक्किम भन्ने फिल्मको सुटिङमा गएको थिएँ।
के देख्नुभयो? हो, हजुर।
हरेक त्यो बोर्डहरू त्यो सब नेपालीमा लेख्नुपर्ने कि हिन्दीमा लेख्नु नपाउने, बरु इङ्ग्लिसमा लेख कि नेपालीमा लेख, त्यो अचम्म लागेको थियो।
ए नेपाली।
नि अर्को त्यो सिक्किम त्यो के एमजी रोड के के भन्छ नि त्यहाँको एकदम चर्चित ठाउँ छ होइन, त्यहाँ सुटिङ पहिलो दिन नै होइन, मान्छेहरू हामी मेकअप गर्दै थियौँ, हिरोइनहरू के लुगाहरू मिलाउँदै थियो होइन, हजारौँ मान्छे त्यहाँ जम्मा भइसक्यो नेपाली फिल्मको सुटिङ भनेर,
एमजी रोड हो। हजुर। अनि हजुर, स्थानीय दर्शकहरू सबै आउनु थाले।
कति कति होइन। अब त्यो हाम्रो छलफल क्या थियो, अब म यत्रो मान्छेले कसरी सुटिङ गर्ने कि, अब हाम्रो जस्तै हेर्न त पाइयो तर सुटिङ गर्दाखेरि जहाँ फ्रेम लगाइयो त्यहाँ त मान्छे हुनु भएन नि त, के गर्ने यहाँ नगर्ने कि भन्ने कुरो भयो।
फ्रेममा आउँछ भएन।
अनि त्यसमा रुस्मा राई पनि हुनुहुन्थ्यो, उहाँ सिक्किमकै हुनुहुन्छ, मिसन लभ इन सिक्किमको हिरोइन।
ए हजुर।
त्यो फिल्मको एउटा हेलिकप्टरबाट हाम फाले एकदम भाइरल भइरहेछ नि अहिले, त्यही फिल्म हो।
हजुर।
रुस्मा राई पहिलो नायिका जसले होइन आफै हेलिकप्टरबाट हाम फाल्यो क्या, अहिले आएर भाइरल भइरहेको छ त्यो सिन।
ए रियल स्टन्ट हो त्यो चाहिँ। ए हजुर।
त्यही फिल्मको सुटिङमा भने मैले रुस्माजीले के भन्नुभयो भने ए जयजी तपाईँ टेन्सन नलिनुहोस्, यहाँ सुटिङ सुरु होस्, यहाँ कोही मान्छे हुँदैन अरे के।
ए अनुशासन त्यति है।
अनि नापिस भन्ने सोचेँ मैले चाहिँ मनमा, त्यो त हजारौँ लाखौँ मान्छे छन्।
कसलाई कन्ट्रोल गर्ने?
अनि त्यसो भए ठ्याक्क सुटिङमा सोभित दाई डाइरेक्टर थियो, सोभित बस्नेत, उसले ठ्याक्क फ्रेम लगायो होइन, सोभित दाई त पहिला पनि गइसकेको रहेछ त्यहाँ, उसलाई थाहा रहेछ।
हजुर। ए
अनि म, विक्रान्त बस्नेत, नागेन्द्र रिजाल, हामी तिनजना थियौँ हिरो होइन।
ए हजुर हजुर
अनि के अरे, अनि जब हामी सेटमा गयो नि, जहाँ फ्रेम पऱ्यो एकजना हल्दार साहब पुलिसको के लौरो ठ्याङ ठ्याङ बाटोमा बजाउँदै आयो के, ए सब उता जाने उता जाने उता जाने सबै सर्लक्कै सर्लक्कै एकजना हल्दार साहब, सबै क्यामेराको पछाडि के।
हजुर। ए ए खाली स्पट खाली।
त्यो भने नियम भने हो नि त, अनुशासन भने त्यो हो नि त।
अनुशासन।
अनुशासन मान्छेलाई अनुशासित कसले राख्छ? सरकारले हो क्या, त्यहाँको नियम कानुनले हो क्या।
ए
एउटा हेलमेट नलाइकन बाइक चलायो भने 500 रुपियाँ जरिमाना लिन्छ भन्ने डरले हामी हेलमेट लाउँछौँ नि होइन।
लाएर हिँड्छौँ,
अनि यसरी आफै गल्ती गर्ने आफै मान्छे कुट्दाखेरि यहाँ त 5 लाख जरिमाना पर्छ भन्ने नियम राख न।
राख्नु पऱ्यो नि त हो।
500 रुपियाँ तिर्नको डरले हामी हेलमेट लाउँदैनौँ, हो कि होइन?
त्यही त, जरिवाना जेल सजाय पनि हुनु पऱ्यो अझ।
नेपालमा कानुन छैन। बलात्कारीहरूलाई जसले बलात्कार गर्छ ओरिजिनल, तिनीहरूको बलात्कार गर्ने भाँडो नै च्वाट्टै काटिदिन्छ भन्ने एउटा कानुन ल्याउन गर्छ कसैले? 500 रुपियाँ तिर्नको डरले हेलमेट लाउँछौँ हामी, लाउँदैनौँ, हो कि होइन भन न?
एकदम डराउँछ नि त है, हामी लाउँछौँ नि सबैजना नि हो।
बाइकमा को आएको छ? हेलमेट लगाएर आएको छौ होइन?
हेलमेट हो,
मन्जु केमा छ?
बाइकको पछाडि
ए पछाडि ल, ए पहिला एकचोटि पछाडि लाउने पनि चलन थियो,
हेलमेट हो।
त्यो बेला पनि लगाएन भने 500 रुपियाँ तिर्नु पर्थ्यो। सबैले त्यो नियम राखिदिएपछि के भयो, अगाडिकोले पनि लाउने पछाडिकोले पनि लाउने
अनि तपाईँले हेलमेट लाउनुभयो भने त माइकै उचालेर निकाल्दै हाल्दै गर्नुभयो नि त, यसरी लाउने भनेर।
होइन। यो गयो भने उसो माइकै जाला भनेर
ए हेलमेट लाउने भन्नुभयो।
माइकलाई पनि हेलमेट लगाइदिँदैछ नि त। अनि नेपालमा नियम कानुनको खिल्ली उडाइदिइरहेको छ क्या, जे गरे नि हुन्छ भन्ने भइसक्यो क्या। नेताहरू चिन्जान्छ, झोले झाम्टे भयो भने जे गरे नि पाउने के। अब अहिले सुर्खेतको बलात्कार काण्डमा मलाई जहाँसम्म लाग्छ त्यो केटाहरूलाई छोडाउँछन् के।
त्यही त, तिनजना लगभग लगभग चाहिँ एकजना मात्रै जिम्मेवारी हुने भयो, तिनजना छुट्ने जस्तो कुराकानी आइसक्यो।
त्यो भयो भने यो बारेमा अर्को इन्टरभ्यूमा नि विस्तृत रूपमा कुरा गरौँला होइन।
कुरा गरौँला
एउटै कुरा मात्र भन्छु सुर्खेतकोमा होइन, यदि त्यसो हो भने होइन, त्यहाँ एउटा त्यो हाम्रो लम्बु एउटा पत्रकार छ नि,
भोजराज थापा।
उसको एउटा भिडियोमा हेरेको थिएँ मैले होइन, दुई चारजना बुढो मान्छेहरूले होइन त्यहाँ 4वटा कन्डम भेटा भनेको छ, युज भएको कन्डम।
हो, प्रमाण स्वरूप तपाईँको त्यहाँनिर देखिएको छ क्या।
यदि त्यो हो भने त्यो जसले त्यो बुढो मान्छेहरू, त्यो आइमे मान्छेहरू जसले भनेको छ नि तिनीहरूलाई जेल हाल्दैछु
ए चारवटा अस्थायी साधन भेटियो त्यहाँनिर।
भनेको छ। म आफैले हेरेको छु त्यो भिडियो। कन्डम यहाँ 4वटा यो ठाउँमा भेटा रगत यहाँ छ, पुरो देखाएको छ।
एकदम
यदि त्यो एकजनाले मात्रै घुग्ती खेल्या हो भने होइन, त्यो 4वटा कन्डम कसरी आयो?
त्यही त, शङ्कास्पद छ, रहस्यमय छ,
1-2 घन्टाको बिचमा त्यो केटोले चारचोटि त भ्याएन होला होइन।
सम्भवै छैन, सम्भवै छैन।
कि त्यो त्यहाँको स्थानीय मान्छेहरूलाई समाउनु पर्यो, होइन भने यसमा गडबड हो फेरि।
अरू नै छ कि, सही कुरा हो,
स्थानीय प्रत्यक्षदर्शीहरूले भन्छ 4वटा कन्डम भेट्यो, अनि अहिले आएर बयानमा केटोले यस्तो भन्यो भन्छ अरे।
त्यही त हो।
मैले 2 वर्ष अगाडिदेखि नै सेक्स गर्दै आएको हो, आज पनि गरे तर आज खै के के भएर मैले साथीहरू बोला भनेको छ।
ब्लड बढी गयो, बेहोस भयो भन्ने खालको सामान्य किसिमको वितलत जवाब देखियो। पोस्टमार्टममा फेरि तपाईँको चाहिँ गोप्य अङ्ग च्यातिएको कुरा आएको छ होइन, पाठेघरमासम्म तपाईँको दाग धब्बा देखिएको अवस्था छ भनेपछि केही
अनि 2 वर्ष अगाडिदेखि रेगुलर उनीहरूको शारीरिक सम्बन्ध भइरहेछ भने त्यो कसरी भयो?
त्यस्तो अचानक कहाँबाट हुन्छ? हो,
ऊ त 2 वर्ष भनेपछि त के अरे बिहा गरेर 9 महिना त मान्छेले बच्चा पाउँछन् होइन। 2 वर्षसम्म रेगुलर ऊ गरेर मान्छे कसरी च्यात्यो त्यसपछि?
त्यही नै हो।
कि त्यो दिन त्यसले अर्कै के बुटी जडीबुटी खाएर
यहाँ शङ्कास्पद छ, जडीबुटी नै खाए त्योसम्मको अवस्था हुँदैन।
भने मतलब यो नियमलाई नमानेर हो क्या। नेताहरू चिनेको छ भने, पैसा छ भने नेपालमा जे गर्न पाउने रहेछ क्या।
खैर यो विषयमा हामी निरन्तर आवाज उठाउनै छ।
यो बारेमा हामी बोलौँ न, तर होइन यो कुनै कुरामा निस्क्यो होइन, त्यो सुर्खेत घटनामा चाहिँ होइन, म यदि त्यो केटाले त्यहाँ बयानलाई सत्य मान्छ भने प्रहरीले त्यो स्थानीयहरूलाई समाउनै पर्छ। फेरि हामी जनतालाई भ्रममा राख्न पाइँदैन।
सही कुरा हो।
त्यही हो, हामी केमा थियो त्यही गाडीमा होइन।
ओके, गाडीको केसमा थियो, त्यो सल्भ हुन्छ होला।
त्यही हो, म सरकारलाई के भन्नु, बालेन सरकारलाई म के भन्न चाहन्छु भने होइन, नियम कडा तालले लगाइदिनु पऱ्यो क्या। मापसेमा पऱ्यो भने नेताहरूको पावर लगाए पनि केही हुँदैन भन्ने एउटा ऊ बनाइदिएको छ क्या नेपालमा।
हजुर हो,
म चाहिँ के भन्छु भने होइन, नियम मान्नु पऱ्यो क्या। मापसेमा मान्छेहरूले रक्सी खाँदैन, किनभने रक्सी खाएर मापसेमा पऱ्यो भने नेताकै पावर लाउँदा नि छुट्दैन भन्ने ट्राफिकहरूले एउटा नियम लगाइदियो।
त्यही
त्यसपछि कसैले खाँदैनन्, बसेर सिरिन्ज हानेर आउलान्, बरु गाँजा फुकेर आउलान्, स्म्याक फुकेर आउलान्। त्यही भएर नियम राम्रोसँग मान्ने व्यवस्था हुनु पऱ्यो क्या।
कार्यान्वयन पक्ष कडा हुनु पर्यो।
एउटालाई कारवाही गरिदिउँ न, जस्तै सुर्खेतको यो बलात्कार केसमा काटिदिउँ, बलात्कार गर्ने भाँडो काटिदिउँ, यसलाई जिन्दगीभरको लागि जेल हालिदिउँ,
त्यही फेरि संवेदनशील अङ्ग काट्दाखेरि त मान्छे नै मर्ने चान्सेस होला नि त,
मरे मर्छ। यस्ता बलात्कारीहरू बाँचेर के हुन्छ? निर्मला पन्तको हत्यारा र बलात्कारीहरूलाई त्यही सजाय दिउँ, अनि कसैले गर्छ? 500 रुपियाँ जोगाउनुको लागि हेलमेट लाउने मान्छेहरूले बलात्कार गर्नलाई ठाडो बनाएर जान्छ कोही, त्यसपछि कसरी हिम्मत आउँछ?
आँटै आउँदैन कि त्यसको दिमागमै गोबर भर्या हुनु पर्यो, दिमागै हुनु भएन।
त्यो त मानसिक स्थिति बिग्रियाले मात्रै गर्छ। त्यसपछि यहाँ त के छ भने फलाना नेतालाई चिनेको छु अथवा मसँग पैसा छ, बलात्कार होस् मान्छे मारोस् बाल छैन।
त्यही त हो,
बलात्कारी मान्छे मार्नेहरू त यहाँ टिकट पाएर चुनाव जितेर आउँछ।
आइरहेको छ हो। त्यही हस्, समय दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
त्यही हो। हवस्, धन्यवाद, नमस्ते।